एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो। No, definitely not.
You said your responsibility.
Definitely not.
You are concerned about your brand.
Definitely not. We are here to solve the problem.
You are concerned about your brand. No, you are concerned about your brand. You are not concerned about the health of the people.
एकछिन।
You are supposed to be saying that.
No. ल, सरलाई म एउटा शब्द भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ, यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ कम्पनीलाई लगाइएको लान्छना थियो, भ्रम अथवा गुनासाहरू जो मार्केटमा आउने बित्तिकै हामीले यो कसले गरेको? यदि तपाईँको समस्यालाई, यदि टिका बुढादेखिले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्यो भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supportive factor जसले सहयोग मात्रै गर्छ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
यसमा रिसर्च टिम छ, डक्टरको टिम हुनुहुन्छ, डेलिभरी बोय छ, प्रोडक्सनका सहयोगीहरू छन्, अफिस सहयोगीहरू छन्, चिया बनाउनेदेखि लिएर सम्पूर्णको यो एउटा टिम हो। सप्लायर छन्, किसान खेती गर्ने किसानहरू छन्, आज बिउ रोपिरहेछन्, सङ्कलन गरिरहेछन्। त्यसकारणले यो कम्पनीलाई लगाइएको लान्छना थियो, भ्रम अथवा गुनासाहरू जो मार्केटमा आउने बित्तिकै हामीले यो कसले गरेको, किन गरेको, कोबाट प्रभावित छ, के का लागि गरिएको? नेपालमा आजको बेलामा सटर बन्द भइरहेको स्थिति, खाडी मुलुकमा जानुपर्ने स्थितिको बेलामा एउटा युवा नेपालीले नेपालमा बसेर नेपाली लगानी गरेर नेपाली जडीबुटी हालेर नेपालीलाई रोजगार दिएर नेपालमा ट्याक्स तिरेर नेपालको कानुन बमोजिम उत्पादन सर्टिफिकेट लिएर ट्रेडमार्क लिएर वैधानिक रूपमा एउटा कार्यक्रम गर्छ र वैधानिक प्रोडक्टको वैधानिकता हुन्छन्। कसैले बोल्यो भन्दैमा एक्सन गरिहाल्नु पर्ने हुँदैन। हामीले यत्रा दिन यो करिबन एक महिना हामीले रिसर्च गऱ्यौँ, अध्ययन गरेको को छ यसको पछाडि तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज हामीलाई लडाएर एउटा बाहिरबाट तेल आउँदैछ, किनभने टिका बुढाथोकीले कसैको बिजनेस केही गरेको थिएन, एउटा नयाँ कम्पोजिसन, नयाँ चिजको हामीले थालनी गरेर हामीले टिममा यो कम्पिटेटिभ प्रोडक्ट नै थिएन। त्यस कारणले म के भन्न चाहन्छु भने जो अहिले यो हामीलाई जुन कसरी चाहिँ यसले उहाँको क्वेसन्स थियो, उहाँको क्वेसन्स किन कारवाही गरिएन, यो बिचमा हामीले एनालाइसिस गऱ्यौँ, बुझ्यौँ यसले हामीलाई कति कति क्षति पुर्याएको छ, कम्पनीलाई, कम्पनीको ब्रान्डलाई कति क्षति पुर्याएको छ, त्यसको लेखाजोखा गऱ्यौँ र यो प्रस्टाउनु पर्छ है भनेर आज प्रेस मिट पनि राख्यौँ। र कम्पनीले चाहेको खण्डमा, कम्पनीलाई अति आवश्यक परेको खण्डमा कम्पनीले लिगल एक्सन डेफिनेटली लिन सक्नेछ। यति भन्दै गर्दा म सम्पूर्ण साथी मिडियाहरूलाई जुन अफवाह फैलियो, यो अफवाह थियो या हामीले बुझाउन सकेको थिएनौँ या बुझिएन, यो बुझाउँ, आज सबैले बुझ्नुहुनेछ, हामीलाई माया गर्नुहुनेछ, यो प्रोडक्टलाई चाहिँ विश्वव्यापी बनाउनेछ। किनभने यो हेयर ओइल भनेको टेक्निकली त डाक्टर साहबले भन्नुहुन्छ, तर मार्केटको साइजमा एज अ एन्टरप्रेन्योर कुरा गर्दा यो हेयर ओइल ग्लोबल प्रोडक्ट हो। आज hair fall is a global issues. नेपालको नेपालीको मात्रै कपाल झर्दैन, अफ्रिकनको पनि झर्छ, अरबिकको पनि झर्छ, युरोपियनको झर्छ, अमेरिकनको झर्छ, सबको झर्छ, चाइनाको झर्छ, जापानको झर्छ, सबको झर्छ। तर त्यहाँमध्ये कपाल भनेको मैले एउटा संवेदनशील कुरा गरौँ, हामी के भन्थ्यौँ भने पूजा गर्दाखेरि यो आशीर्वाद दिँदा याद गरौँ र लामो नहोस्, हिँड्दा ठेस नलागेस्, हिँड्दा ठेस नलागेस् भनेको हिँड्दा ठेस लाग्यो भने तिमी गन्तव्यमा पुग्दैन, लड्छौ। नुहाउँदा केस नझरेस्, त्यो किन भनिएको होला बाबा हाम्रो परापूर्वकालमा? नुहाउँदा यदि केस झर्छ भने मान्नुहोस्, पहिला 40 वर्ष कटेपछि मात्रै केस झर्थ्यो, आज 28 वर्षमा केस झर्दैछ, भोलि 18 वर्षमा केस झर्छ। नुहाउँदा केस नझरेस् भनेको यदि नुहाउँदा तपाईँको केस झर्छ भने तपाईँको शरीरमा केही डिफिसियन्सी आइसक्यो, त्यो maybe biotin, maybe iron, maybe अन्य कुरा, अरू त टेक्निकल डक्टरले भन्नुहुन्छ। भने चाहिँ आज विश्वव्यापी बन्दै गरेको कुरा नेपालसँग मात्रै, नेपालीसँग मात्रै त्यो गुणस्तरीय हाई अल्टिट्युडमा उत्पादन भएका जडीबुटी छन् जसले विश्व व्यापारीकरण गर्न सक्छ र विश्वमा यो प्रोडक्टलाई लगेर नेपालको कृषि, आज कृषि भन्दै गर्दा नेपालको जडीबुटीलाई चाहिँ प्रयोग गरेर विश्वमा हामीले यो हेयर ओइल मात्रै बेच्यौँ भने विश्वमा र अमेरिकालाई यार अस्ति म कहाँ गएँ भने मुक्तिनाथ गएको थिएँ, मलाई रुन मन के लाग्यो भने मुक्तिनाथ पेय पदार्थ बेचिँदै थियो क्या।
मैले के सोचेँ भने तिमीहरूले पेय पदार्थ बेच्दो रहेछौ, जङ्क फुड बेच्दो रहेछौ मुक्तिनाथमा, जोमसोममा। म एक दिन यही जोमसोमको यही हाई अल्टिट्युडको जडीबुटी विश्वमा बेच्न चाहिँ सम्पर्क गरेको छु। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले यसरी लिइदिनुहोस्। हामीले कारवाही किन गऱ्यौँ गरेनौँ भन्दाखेरि पनि एउटा प्रक्रिया हुन्छ कम्पनीको, त्यस हिसाबले हामी चुप लागेको हौँ। यसको अर्थ हामी मौन छौँ होइन।
टिकाजी, मैले होइन, तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन।
Thank you so much. हजुर,
तपाईँले अहिले भनिराख्नु भएको छ कि अब मेरो ब्रान्डले यस्तो गर, म कारवाही गर्छु। तपाईँलाई कसले कारवाही गर्छ अब हेर्नु आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन। तपाईँहरूले सोच्नु, तपाईँ अघि भनिराख्नु भएको छ कि अब मिडिया पछि लाग्यो वा फलानु व्यक्ति पछि, व्यक्ति होइन। Did you really research about the product, what you trying to do with the product? Yeah, होइन, you are trying to make up the silly out here.
definitely
किन why the clinicals all there here? किन विभिन्न ट्रान्सप्लान्ट कम्पनी किन खोल्नु पऱ्यो? Why you're trying to prove science wrong? होला, आयुर्वेदिक is also part. हामी पनि आयुर्वेदिकबाट आएको छौँ, हामी सब बुझ्छौँ आयुर्वेदिक के हो कसो भनेर। तर you're not trying to find out your mistake, guys. You're trying to find someone's mistake.
no, definitely not, definitely not, definitely not.
And which point your responsibility? You are concerned about your brand.
We are here to solve the problem.
You are concerned about your brand. No, you are concerned about your brand. You are not concerned about the health of the people.
एकछिन
You are supposed to be saying that.
No. ल, सरलाई म एउटा शब्द भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ, यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ नन पालिस लाए जस्तो, अरू केयर गरे जस्तो सेल्फ केयर प्रोडक्ट हो है। यसमा मैले अहिले भने एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल झर्दैन थियो, एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। डेफिनेटली we are responsible छ, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
Hello.
सबैभन्दा सुरुमा आज यो ग्लोबल बिजनेसलाई हेर्ने हो भने मैले मात्रै टिका बुढाथोकीले मात्रै यहाँ बिजनेस गरेको छैन। यो बिजनेस भनेको अर्थतन्त्र हो। आज देश, हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी नभएको कारणले आज गरिब छौँ। आज कुनै पनि प्रोडक्टले तपाईँले एउटा पसलमा जानुहोस्, मलाई त नसोध्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ। म यो प्र्याक्टिसको कुरा गर्दैछु र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जतिसुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्यो भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem. Others are just a supportive factor जसले सहयोग मात्रै गर्ने।
कपाल उम्रिने कुरा चाहिँ यदि तपाईँको early stage of androgenic alopecia छ भने उम्रिन्छ। अलरेडी तपाईँको जरा कम्प्लिटली त्यो कम्प्लिट डर्मेन्ट भइसकेको स्टेट छ भने त्यसमा कुनै पनि संसारको उपचार होइन कि ट्रान्सप्लान्टै गर्नुपर्छ। र
त्यही त तपाईँले भन्नुभयो नि, अब यो श्रीकेश तेलमा चाहिँ जस्तै अब एउटा कपाललाई न्युट्रिसन आउनको निम्ति त भन्नु एकछिन हल्ला गर्नु न, हाम्रो कपाललाई भिटामिन पनि चाहिन्छ नि। भिटामिन चाहिनको निम्ति त तपाईँले कि त मेनोक्सिडिल युज गर्नु पर्यो, मेनोक्सिडिल होइन, मेनोक्सिडिल युज गऱ्यो भने तपाईँको कपाल यदि झर्न सुरु गरेको छ भने मेनोक्सिडिलले 6 महिनामा झर्नु छ भने 2 वर्ष लाग्छ होइन। तर श्रीकेश तेलमा त मेनोक्सिडिल युज छैन होइन।
छैन।
अनि त्यसपछि आएर तपाईँको प्लाज्मा चाहियो, श्रीकेशमा प्लाज्मा छैन।
त्यो अफिसमा क्लिनिकमा
प्लाज्मा हाम्रो प्लाज्मा त प्लाज्मा के भन्छ तपाईँको हाम्रो बडीबाट ब्लड झिकेर त्यसबाट चाहिँ त्यसलाई मेसिनमा हालेर मेसिनबाट चाहिँ त्यसलाई प्लाज्मा बनाएर हाम्रो कपालमा हाल्ने हो। तर श्रीकेशले चाहिँ के भनेको छ भने कपाल आउँछ, कपाल उमार्छ भनेर भन्नु चाहिँ अलिकति भ्रम गएको हो नि त सर यो होइन।
नै
यसले चाहिँ के गर्छ भने त्यो बरु रोक्नलाई चाहिँ अलिकति रोकथाम गर्ला होइन, तर रोक्छ भन्ने चाहिँ डेफिनेटली हामीले गर्नु मिल्दैन sir.
हस्, thank you thank you doctor
यस्तो हो, जस्तो उहाँले भनेको अघि नै भनिसकेँ, मिनोक्सिडिल गोल्ड स्ट्यान्डर्ड ट्रिटमेन्ट हो, तर के छ 2% मिनोक्सिडिल बराबर रोजमेरी ओइलको सिमिलर इफेक्ट छ र हाम्रो कम्पोजिसनमा हामीले रोजमेरी ओइल राखेका छौँ। त्यस्तै अघि नै मैले स पाल्मेटो कुरा गरेँ, मैले आफैले बनाएको कुरा गरेर आएको छैन। यो चाहिँ क्लिनिकल ट्रायलबाट चाहिँ इफिकेसी देखिए पछाडि हामीले जुन ग्लोबल स्ट्यान्डर्ड दिएछ त्यसलाई मानेर बनाएको चिज हो।
हस्, अब दोहोऱ्याएर प्रश्न नराखिदिनु होला कृपया, होइन? ठिक छ।
मेरो एउटा क्वेसन छ होइन, म सरोज ढुङ्गेल,
शरद दाई, हजुर।
म यो स्वास्थ्य पत्रकार मञ्चको अध्यक्ष पनि हो म। मेरो एउटा क्वेसन के हो भने जस्तै यो आयुर्वेद भनेर भनिएको छ, अनि आयुर्वेद भनेर भनिएको छ, यो दर्ता चाहिँ केमा छ? यो जस्तै मैले सुनेअनुसार घरेलुमा छ भनिन्छ। आयुर्वेदिक भनेपछि त यो औषधि व्यवस्था विभागमा दर्ता हुनुपर्ने होला उद्योग। अर्को भनेको जस्तो तपाईँहरूको जुन यो श्रीकेश भन्ने छ, यसमा किन आयुर्वेदिक डाक्टरहरूले विरोध गरिरहनु भएको छ? मैले कहीँ पनि देखाएको छैन। मसँग फेसबुकमा साथीहरू हुनुहुन्छ अनि कोही अधिकांश डाक्टरहरूले चाहिँ यसको विरोध गरिरहनु भएको छ यो तेलको, र मेडिकल डाक्टरहरूले पनि यसको विरोध गरिरहनु भएको छ। यो कारण किन होला एउटा अर्को। र अनि एउटा मेरो साथीले यो तेल कुटेर लाउनु भएको छ, उहाँले भाइलाई जापानमा पनि पठाइदिनु भएको छ, उहाँको पनि केही सुधार नआएपछि उहाँले मलाई गुनासो गर्नुभएको छ। भनेपछि यस्ता समस्याहरू धेरै छन्। र अनि अर्को भनेको जस्तै यसले जुन यो तेल छ यसको चाहिँ यो कम्पनी कहाँ छ, त्यस पछाडि सरकारी मान्छेहरूलाई तपाईँहरूले सरकारी जो निकायमा छन् सम्बन्धित निकायमा भएका मान्छेहरूलाई गएर त्यहाँ गएर किन त्यो भिजिट गराउनुहुन्न? मानव पत्रकारहरूलाई पनि लगेर त्यसरी त्यो एउटा विश्वसनीयता हुन्थ्यो होला। र अहिले बजारमा चाहिँ व्यापक रूपमा यो डक्टरहरूले, हामीले भने होइन, यो जस्तै डक्टरहरूले नै ठगी गरिरहेको छ भनेर भनिरहनु भएको छ। यसको अलिकति उत्तर दिनुभयो म आभारी।
हस् शरद दाई, धेरै धेरै धन्यवाद। सरोज दाई, उहाँ चाहिँ स्वास्थ्य पत्रकार को जुन संस्था छ त्यसको पनि अध्यक्ष हुनुहुन्छ, त्यसले पनि उहाँको कन्सर्न एकदम राम्रो छ, गोरखापत्रमा आबद्ध हुनुहुन्छ। मेनका दिदीले प्रश्न गर्न खोजिरहनु भएको थियो, बाहिर जानुभयो क्या? मेनका कार्की, भन्नुहोस्। एक मिनट ल, सर आउँछ, सर नआत्तिनु, म यहाँ भनौँला नि,
आयुर्वेद
म सोधौँ एउटा क्वेसन।
त्यसपछि हामी यता आउँछौँ। भन्नु भन्नु भनिहाल्नु हजुर, एउटा प्रश्न हजुर।
जस्तो आयुर्वेद डक्टरहरूले किन यसको सपोर्ट गर्नुहुन्न भन्ने कुरामा चाहिँ यो चाहिँ प्रिफरेन्समा डिपेन्ड गर्छ कि तपाईँको उहाँ डक्टरहरूको प्रिफरेन्स हो, उहाँलाई लाग्छ यसको चाहिँ सपोर्ट गर्न इच्छा लाग्छ गर्नुहुन्छ, लाग्दैन गर्नुहुन्न है। त्यो चाहिँ उहाँको पर्सनल प्रिफरेन्स हो, त्यसमा चाहिँ मेरो कुनै कमेन्ट। बाँकी दर्ताको कुरामा चाहिँ यो सेल्फ केयरको प्रडक्ट अथवा कस्मेटिकको हुनाले मन्दन साबुन प्रयोग गर्ने प्रोडक्टहरू कहिले पनि डिडिएमा रजिस्टर गर्नु पर्दैन। यो हामीले डिडिएसँग यो हामीले बुझेको पनि छौँ, डिडिएमा यसलाई रजिस्टर गर्नु पर्दैन। त्यस कारणले गर्दा हामीले चाहिँ यसलाई चाहिँ के छ उद्योग वाणिज्यबाट चाहिँ यसको चाहिँ रजिस्ट्रेसन गरेर त्यहाँबाट चाहिँ हामीले लाइसेन्स लिएको छ।
साथीहरू सुन्दै हुनुहुन्छ नि? एकछिन सुनौँ न, डाक्टर साहब बोल्दै हुनुहुन्छ, सुन्दै गरौँ न है। यता सुन्दा राम्रै हुन्थ्यो होला, डाक्टर साहबले दिँदै हुनुहुन्थ्यो, अब यहाँहरूले सुन्दै सुन्नुहुन्न त अनि मेरो प्रश्नको जवाब आएन होला है।
ठिकै छ। एउटा सानो कुरा, यो एकदमै अब हामी बोलिरहेका छौँ, क्वेसनमाथि क्वेसन आइरहेको छ, क्वेसनहरूको एन्सर दिँदाखेरि पनि सुनिराख्नु भएको छैन। महानुभावहरू, धेरै धेरै महानुभावहरू, पत्रकार साथीहरू, हजुरहरूले सोधेको हजुरहरूलाई प्रश्नै सोध्नलाई नै यहाँनिर हामीले यत्रो कार्यक्रम गरेका छौँ। हजुरहरूले सोधेको प्रश्नलाई हामीले एक एक जवाब पनि दिइरहेका छौँ। तर अहिले डाक्टर साहबले एउटा एकैजनाले 100वटा प्रश्न नगरिदिनु होला। र अहिले डाक्टर साहबले जो एन्सर अघि जीवनजीको पनि कुरा आयो, तपाईँको पनि कुरा आयो, सबै आउँदैछ, एन्सर एकैचोटि आउँछ। आजकोले पुगेन भने हामी इन्डिभिजुअल पनि तपाईँलाई एन्सर दिउँला। तर डाक्टर साहबले अघि जो हाम्रो सरोज सर भएको कुरामा चाहिँ यो आयुर्वेद भन्नुहुन्छ, तर यो आयुर्वेद विभागमा अथवा औषधि विभागमा दर्ता किन छैन भन्ने कुरा छ। यो दर्ताको प्रोसेसमा चाहिँ मैले अलिकति बोल्न पनि मिल्छ एज अ एन्टरप्रेन्योर, होइन? के हुन्छ भने हामीले आयुर्वेद भन्ने बित्तिकै सबभन्दा हाम्रो बुझाइ चाहिँ के छ भने नि, आयुर्वेदमा तपाईँको हामी जन्मेदेखि जन्मिँदा हामीलाई कुश चाहिन्छ, पिपल बर चाहिन्छ, व्रतबन्ध गर्दा, बिहे गर्दा र मृत्यु हुँदा र मृत्यु भइसकेर त्यसको के भन्छ नारायण के भन्छ मृत्युपछि श्राद्ध गर्दा पनि हामीलाई आयुर्वेद चाहिन्छ। आयुर्वेद भनेको हामी बिहान उठेर कुलकुल गरेर पानी खानु पनि आयुर्वेद हो, बिहान उठेर लामो लामो सास फेर्नु पनि आयुर्वेद हो। भन्न खोजेको आयुर्वेद एउटा सानो चिज होइन। एउटा आयुर्वेदमा भस्म बन्छ, स्वर्ण भस्म बन्छ, सुनको पनि बन्छ, मैले सुने अनुसार, डक्टरको प्र्याक्टिस अनुसार, पढे अनुसार। त्यस कारण आयुर्वेदमा विभिन्न आयामहरू छन्। जडीबुटी आयुर्वेदको एउटा, वनस्पति आयुर्वेदको एउटा विभाग हो, एउटा सानो ब्रान्च हो। त्यससँग रिलेटेड भएर हामीले काम गर्दा यो आयुर्वेदिक भयो। तर यो पर्सनल केयरको प्रोडक्ट भएको कारणले यो दर्ता टिडिएमा अथवा औषधि विभागमा दर्ता गरिँदैन, यो गर्नु जरुरी छैन। यो हामीले सरकारबाट नीति नियमबाट पारित भएरै यो काम गरिरहेछौँ होइन। यो कुराले हजुरलाई स्पष्ट।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।